माइली, कान्छालाई देऊ त। जाँड भरेको सिल्वरे बटुको लच्छीको अघि राखिदिई आम्दिमाले। आफै तानोस् मुर्दारले। ठुस्स परेर लच्छी उता फर्किए। त कुलछेत्रीले दिनु पन परेको छैन। कान्छोले बटुको आफै तान्यो मिलिकमै। के भनिस् रे डाँठे? छेउैको बेल्चा टिपेर जुरुक्कै उठी लच्छी भनी मर्लासै बेल्चाले। ए ए, रोके जयकुमारले, खोसे बेल्चा। हान्छस्? बाउको छोरी होस् भने लु हान। कान्छोले गर्दन नै थाप्यो। लु बोबो। रत्नाले कान्छोलाई तानी आफूतिर। कान्छो उत्तियो, लपक्कै टाँसिन पुग्यो रत्नामै। पलमै छुट्यो। कान राता भए त्यसका। हना, तिमीहरू के भएको? बेर्दै गरेको पाते भिन्डीलाई कानमा सिउरिए रामे माइलाले। भने एउटै टिममा पन यसो गरेर कसरी हुन्छ गाँठे? यही मुर्दार त हो नि काका। लच्छीले छड्के आँखा मारी कान्छोलाई। रत्नासँग कान्छो टाँसिन पुगेको त्यो पल कतैको डाहाले गलायो अलिकता। बसी थचक्क भनी मैले त हुन्छ कि यी हातै बनायो कान्छोले। कान्छा खोजिस् त। उठी आम्दिमा। माफ पाउँ फुपू। कान्छो थुचुक्कै बस्यो कानै समाएर, उठबस नै गरुला झैँ गरेर। मलाई होइन उसलाई, ओठले सङ्केत गरेर लच्छीतिर देखाई आम्दिमाले। पर्दैन फुपू। सनक्क सन्की लच्छी। अलि परको पातलेको ओसिलो छाया र सियालनेर गई भित्तोमा अडेसिँदै टुसुक्क बसी भुइँमा। मनमा एक प्रकारको उद्वेलन पलायो। एक झोँक स्मृति, एक झोँक घृणा, एक झोँक तिरस्कार अथवा अनेकन निस्पन्दताहरू उछालिए। आवेग कहीँ थियो होला, फुत्तै आयो बाहिर। मायाविहीन रनकले तातो भयो होला उस्तै। कान्छोलाई कड्के हेरी। कान्छो उसरी नै टुक्रुक्क थियो भनी लच्छीले, यो मुर्दारको किरे कसम त कुकुरकै पुच्छर, 12 बर्ख ढुङ्ग्रोमा राखे पन बाङ्गै। सजिँदैन भनेसी बल नगर माइली, भन्यो कान्छोले। एकपटक जोडैले आँखा सन्कायो लच्छीलाई। अझै उल्ल्याउने मन भयो, भन्यो, सक्दिनस् यो बाङ्गो पुच्छरलाई। बोबो चुप लाग अब, अघिको बेल्चा टिपी हाम्दिमाले। म चाहिँ यो समूहमा बस्न सक्दिनँ, यसले मलाई देखिसन्दैन भनी लच्छीले। सक्दिनँ भन्छस्, फेरि बस्छस्, बुझि नसक्नु तेरो कुरा। कान्छोले झनै उल्लायो, भन्यो, गइहाल्नु नि बरु। बस्दिनँ हौ बस्दिनँ, साँच्चै बस्दिनस्? बस्दिनँ, आम्मा कसम बस्दिनँ। नबसे नबस, कसलाई सुनाउँछस् त? कान्छोले हातको धुलो फट्कार्यो, हाफ प्यान्टको गोजीमा केही खोज्यो, भन्यो, नाबाङदुङ समूहमा जान्छु भनेको होइनस्? गइहाल अहिले नै। जहिले जाउँ, जहाँसिकै जाउँ, तँलाई के को खसखस? भयो भयो, अब दुइटै चुप लाग। बिचमा आए जयकुमार, सम्झाए दुवैलाई, एउटै समूहको मान्छे बाझोबुझो गरेर कहाँ हुन्छ? अरूले कति कमाइसको, हाम्रो भने पाँच उभो कहिले चढेन। यही मुर्दार त उस्तो छ नि काका, मलाई त देखिसन्दैन। लच्छी भावुक भई। त्यसको मन त्यसै बहकियो। हल्का बतासले स्पर्श गर्यो निधारमा त्यही बेला। प्रिय अनुभूतिले छपक्क भयो। छामी कपालमै रुन्चे स्वरमा निकाली अनायासै, जहिले हेप्छ मलाई? माइली नरिसान, चित्त नदुखा। कैँको कठोर थिएन कान्छो। एक फाटक हृदय चिरियो त्यसको, फारियो च्यातिएर व्यतिरकले। विनयले जित्यो पलमै, पलमै रसाउन खोज्यो देह दुनियाँको मूल। अहिले पोखेला झैँ भयो आवन्तिका, टुसायो मायाको मुना। हाफ प्यान्टको गोजीमा केही खोज्यो, भेटेन, गयो लच्छीकै नजिकै। झन्डै पिर्लिक्क भयो आँखामा, थाप्यो अन्जुली, भन्यो, बरु एक खुराक लेन, दिन्छु नि तँलाई। अर्कोपट्टि फरक्कै भयो लच्छी। लच्छीको कपालले एक सपको मार्यो कान्छोको अनुहारभरि। कपाल सम्हालिँदै भनी लच्छीले, खाना आफ्नै, कति अर्काकै भर पर्छस्। त्यसो नभन माइली, नरम स्वर गर्यो कान्छोले। कपास झैँ हलुङ्गो पार्न खोज्यो मनलाई, तर ओभानो भएन हार्दिकता, बरु हाँसोमा झन् पग्ल्यो आँसु नै भएर। लच्छीको अगाडि गएर टुक्रुक्क बस्यो, दुवै हातले कन्पारो कनायो। फुरफुर फुरफुर गर्दै झर्यो कपाल, झर्यो अलिकता धुलो सँगसँगै झर्यो थोरै दुःख। दायाँ हातलाई अञ्जुली जस्तो बनाएर फैलायो लच्छीतिर। विनय भयो, भन्यो, तैँले दिएकै खाउँ लाग्छ, तेरै माया लाग्छ, तेरै दुःख जाग्छ मनभरि। ओइस। लच्छीले ओठले प्राई जुरुक्कै उठी बसेको ठाउँबाट हिँडी। Then माइली। लच्छीको अगाडि ठिङ्गै उभिएर छेक्यो कान्छोले। दुवै हात फैलायो। थोरै निहुरिएर लच्छी दायाँ छेउबाट उम्कन खोजी। उसरी नै लचक्क भएर छेक्यो कान्छोले। बायाँबाट फुत्कन खोजी लच्छी। त्यतै छेक्यो कान्छोले। एकछिन चल्यो छेकामारी। कान्छोले कानै समात्यो, उठबस नै गर्यो, भन्यो, उपरान्त यस्तो गर्दिन, नरिसान, तँ बाहेक मेरो को छ र? हेर न, घिच्नु भनेपछि त चेप्रे पारिहाल्छ। पोल्टोबाट गोल्डन स्टार खैनीको प्याकेट झिकी लच्छीले। एक खुराक झिकी र ओठभित्र च्यापी भनी, अबदेखि यसो गर्छस् कि गर्दैनस्? पहिले भन, अनि मात्रै दिन्छु। किरै भए पनि गर्दिनँ, तेरै कसम। लच्छीको शिरमै हात राख्यो कान्छोले। खै छोड।
कान्छोको हात हटाई लच्छीले खैनी दिई भनी, गरिस् भने चाहिँ कट्टी। लीला नदेखाऊ है जाँठा जाँठियो। चर्कै स्वरमा च्याठी रत्ना। दह्रो गरी पटुका कसी त्यसले भनी, तिमीहरूको नाटक गर्ने थलो होइन यो। तबै तारे, थपिदिई हाम्दिमाले सगोल आँखालाई मिरिक्क गरी भनी, ह्याउ छ भने घरजम गरी खाऊ, देखाऊ, आशिकै दिउँला। तै चुप मै चुप, सर्रत गरेर बतास चल्यो बरु। कान्छोको कमिज मात्र फरफरिरह्यो। लच्छीको स्कार्फ बाहिरको कपाल मात्र खेलिरह्यो बतासमा। ह्याउ छ भने घरजम गरी खाऊ, देखाऊ। हाम्दिमाको कुरा कानमा रनन्न भइरह्यो। रातभर निद्रा लागेन दौलो कान्छोलाई। यता फर्कियो, उता फर्कियो, धेरै कुराहरू आए मनमा। झन्झन दुखाए तिनले। मन चिसो भयो, छातीमा घोच्यो केही पसेर। सम्झियो गङ्गालाई, सम्झियो एकाधे अतिवताले छोपिएर। गोरी थिइन गङ्गा, काली थिई। देख्नेहरूको नजरमा जस्ती होस्, कान्छोको मन पर्नुमा राम्री थिए। दाँतहरू सेता र चम्किला थिए त्यसका। मन सफा थिए, सेता र चम्किला थिए। सतत कान्छोकी हृदयकी थिए ऊ। सौतेनी आमाको कचकच र छोरी हुनका भावहरूले बग्रेती किचिएर हुर्किएकी थिए गङ्गा। उमेरले निगल्दै थियो 25। सानै भुजेलका दुई छोराहरू, जेठो घन्टे कोइला खात पसेको 13 वर्ष भइसक्यो, अत्तो पत्तो छैन, खुटखबर थिएन कुनै। जेठोभन्दा ठ्याक्कै 4 वर्षपछि जन्मेको हो धौले कान्छो। 32 वर्ष पुग्यो गएको महिना। धेरै पहिले आमा बितेकी, बाउ कमजोर भइसकेका थिए। यफा बाँसको चोया काट्थे, दाम्लो बाँड्थे, बेच्थे, दुःख सुख गर्जो टर्थ्यो। त्यसपछि त सबै धान्नु पर्यो कान्छोले नै। दुःख नाते जहिले बर्खे जरी आरा तान्न, डुङ्गो फोर्न, छानो छाउन, गारो हाल्न, हली बाउसे वा नुन ढाकर केहीमा कमी भएन कान्छो। धान्यो मोरोले यत्रो समय र समाज। नजानिदो बसेको हो कान्छो मोरो गङ्गाको मनमा। कहिले हो कुन्नी फ्यासै फुकायो पिरतीको गाँठो। पलकमै राजी भइहोली गङ्गा। सुरु भयो जिन्दगीको गाँडा तानिन। बिहे गरेको वर्ष दिनमै जन्मियो घोक्रे छोरो। कान्छोको खुट्टोले भुइँ छोड्यो मानौ, ऋणपान नै गर्यो। छाकै पिच्छे काट्यो भाले, घडी पला हेरेर नाम जुराइदिए ज्योतिषले, शोभित खवास। पुरानै काम थिए कान्छोका। हलगोरुले पुरा दिन जोत्नु पर्दैन थियो पाखोबारी, पुर्खौले थलो। बच्चा स्याहार्दै गोडीमेली सक्थी गङ्गाले, एक्लै सक्थी त्यति त। बिते 3वटा वर्षहरू यसै गरी। सडक आउने भयो, वनपाला समूहमा पर्यो कान्छो। काम फेरियो त्यसको। हिजोको आरावाल कान्छो भित्ते पहरो तास्न तल्लीन भयो। गैती, झम्पल, हेम्बर, साबेल औजार भए। हिजोको हलिबाउसे पूर्णत मजदुर भयो। एकदम नयाँ मजदुर भयो ऊ। घडीले ठिक 10 बजाउँदा हाजिर हुनै पर्थ्यो। साँझ 6 बज्दा बिदा हुन्थ्यो। यस्तो कि कहिल्यै नथाक्ने जस्तो अजिबको जोस हुन्थ्यो काम गर्दा। दिनभरको 20 रुपियाँ मात्र ज्याला थपेको कान्छोको कथामा थपियो नयाँ आयाम। रोज 400सम्म बस्थ्यो मज्जैले। घर आइपुग्दा हात्ती ब्रान्डका चामल पाकिसकेको हुन्थ्यो। खच्चडले बोकी ल्याएको धनकुटा हिलेबाट। भाउ चाहिँ साह्रै महँगो। बोराको पर्थ्यो 2000। खाँदा खाँदै निद्राले झुमुम्म छोपी ल्याउँथ्यो। थाकेको ज्यान न हो, शरीरले ओछ्यान खोजिहाल्थ्यो। ढल्थ्यो कि घुर्न थालिहाल्थ्यो। परारको हिउँद सकिनै लाग्दा पातलेका पातहरू पाउलिँदै थिए। गुराँसका थुगाहरू झरिसक्दै थिए, निख्रदै थिए बोटमा। कहिले देखियो थलिसकेकी रहेछ गङ्गा, व्यथाले गालिसकेको रहेछ त्यसलाई। अघिल्लो बेलुका भने अलि बढी नै ज्वरो आए जस्तो लागेको हो। भोलिपल्ट बिहान उठ्नै सकिन, अल्छी बढ्यो, भारी भयो ज्यान। घरि नघरी जाडोले काँप्थे। बिस्तारै सुक्खा खोकी लाग्न थाल्यो, अरुचि थपियो। हप्ता नाग्न आँटिसक्यो, कमी हुने छाँट आएन। बिस्तारै उठी ऐनामा हेरी आँखाहरू पहेँला भइसकेका रहेछन्, अनुहार फुस्रो भइसकेको रहेछ। आफ्नै सास गनाउँथ्यो कस्तो कस्तो। डर लागेर आयो गङ्गालाई आफैसँग। सनै सनै मृत्युको तारो ताकियो मनमा। अत्ताली ऊ कान्छोलाई देखाई भनी, कान्छा हेर न, मेरो आँखा त बेसार जस्तो पो छ। के भन्छस् है? कान्छोले गङ्गाको दुवै आँखाका लोतीहरू फारेर हेऱ्यो, साँच्चै पहेँला भइसकेछन्। चलिहाल्यो आँधी बतास, भन्यो, लौ देसानले खाइसकेछ, हाम्रो आमा पन यही व्यथाले गएको। सम्झ्यो आमालाई, खान मन गर्दिन थिइन्, जाडो भयो, अल्छी लाग्छ मात्रै भन्थिन्, सुतिरहन्थिन्। यसो केही गर्थिन् कि लामो सुस्केर हालेर भनिहाल्थिन्, फतक्कै भएँ है। कहिले हो गङ्गाले एकपल्ट भने जस्तो लाग्छ, मेरो महिनावारी फेरि रोकियो।
थाकेको ज्यान र निद्राको सुरमा उसो ख्याल राखेन कान्छोले। महिना दिन नागिसक्यो, झन्झन जिम्लाउँदै आई। यस्तै भयो कि हो पहिले, यस्तै होला ठान्यो कान्छोले। अझ कमजोर हुन थाली गङ्गा। कान्छो हतालियो, झारफुक गरायो, स्याहा जागित्र देखायो। रातो भाले, परेवाको बच्चा, कालो बोको, भएभरको भाकल राख्यो। कालो तिल, कालो मास, फुल फलेदा सिन्दुर, सुपारी सबै मन्सायो। देवी देउराली, थानकुल सबैको नाम जप्यो। गुहार माग्यो बिरे मसान, काले मसान, खप्पर मुस्टे सबैलाई छेक्न, चारै सुर बाँध्न लायो झाँक्रीलाई। हलो गाड्यो मूलढोका अघि। अह, 20को 19 भएन, बरु झन्झन साह्रो हुँदै आई गङ्गा। एक बिहान निकै हताश भयो कान्छो। गयो हेल्थ पोस्ट, ल्यायो अयब, छामछुम गरे अयबले। टिबी, जन्डिस, निमोनिया खै के को अनुमान गरे। बार्नुपर्ने भयो खानेकुरा, औषधिको रास दिए, लाइदिए सलाइन पानी। खाना खाएर कान्छो दगुर्यो उहीँ सडकको काममा। दिनको 300 कसो नकट्ला, एक मिनट काम छोड्ने मन हुँदैनथ्यो। सानातिना काममा आँखै लाग्थेन, बानी परिसक्यो ठुलै पहरो फोर्ने, ठुलै भित्तो समाउने, ठुलै बिटो समाउने, दगुर्नै पर्थ्यो, दगुर्यो। टुङ्गो थिएन कुनै पनि बेला, केमा कुरा मिल्दैन। कामरेडहरूले काम बन्द गर्नु भन्ने उर्दी हालिहाल्थे। फेरि बेकामै भएर बस्नु पर्थ्यो महिनौसम्म। बेला न कुबेला तिनैले उर्दी हालिदिएर यत्रो वर्ष भइसक्यो। हिउँदभरि हो काम गर्नुपर्ने, बर्खा लाग्यो कि के को फुर्सद। गरिबको मुक्ति गर्ने भन्छन्, गरिबकै घाँस रोक्छन्। के हो के हो, कामरेडहरूलाई बुझि नसक्नु। मनभरि थियो नि आक्रोश त, कसले बोल्ने आँट गर्ने? लस्करै बन्दुक बोकेर आइपुग्छन्, बन्दुकका अघि कसको स्वर खुलोस्? खुम्बुवानलाई गाउँमा छिर्न नदिनु, पार्टीलाई त जति पनि सहयोग गर्छु कि भनेका थिए अरे। पछि त पार्टी पनि खुम्बुवानसँगै मिलेछ, सुराकी कि के भन्थे, त्यही पनि गरेका अरे शालिग्राम सरले। दुई ठुन्का पारिए। लास उठाउने मान्छेघरी नभएको झलझली छ आँखैमा। लास गनाएर कस्तो कस्तो 10-10 दिनसम्म। कान्छो आफै एकपल्ट जिरिङ्ग भयो। पछि उनीहरू नै आए, गाउँभरिका मान्छेहरूलाई उद्रिहाले, आमसभा नै गरे। एकजनाले हाकाहाकी भने, मैले मारेको हो शालिग्रामलाई, कोही छ मलाई थुनाउने? जसले थुनाउने आँट गर्छ त्यसको पनि हाल यस्तै हुन्छ। कसैले सिधा नजर नगरेकै हुन्। यति हो, कामरेडहरूले गाउँमा होचो अर्गेलो हुन चाहिँ दिएनन्, नगरेका पनि होइनन्। तपे बस्नेत उनै काजी, कालीबहादुरका नाति, साह्रै रकमी, ब्याजको स्याज, स्याजको फेरि चर्को ब्याज गर्ने। त्यसका तम्सुकहरू सबै डढाइदिए, नत्र कसले तिर्न सक्थ्यो? खड्के गिरीले गाउँ छोड्यो, नत्र सार्की गाउँका सार्कीहरूले के गरी खानु? ठेक्का बुझाउँदै हैरान। जसको जोत उसको पोत ठिकै लागेको छ। मोटे जेठा र भक्ते माइलाको चकचकी सानो हुन्थेन, लुरुक्क परेका छन् दुवै। सदरमुकाममै बसे पनि नन्दे अध्यक्ष कस्तो बिरालो भएको छ, म्याउ म्याउ नै गर्छ, नत्र काँचै खान्थ्यो त्यसले। गाउँभरिका केटाहरू बेकामे थिए, अल्लारिन्थे, जाँड रक्सीमा मात्रै भुलिन्थे। देवगढ, सोमकुमार, हरिहाङहरू तासजुवा भनेपछि हुरुक्कै त्यसैमा दिन कटाउँथे। तिनको मुखमा तासै कोचिदिएपछि छाडेका छन्, कम्तीमा सडक खन्दैछन्। धेरै मनपर्छ, केही केहीमा अलि चित्त बुझ्दैन। यस्तै होला, सबै थोक राम्रो त के होला र संसारमा, कान्छोले चित्त बुझायो आफैसित। ठ्याक्कै 10 बजे पुग्यो कान्छो। आज 5 बजे नै बिदा भयो। लखतरान भएर फर्केको थियो। माउपोथीका चल्लाहरू च्याउच्याउती कहालिँदै थिए। गोठमा गाईले दाम्लो छिनाउन खोज्दै थियो। टाट्नोकी काली दाम्लोमै बेरिएकी रहेछ। लथरक्क थियो थाकेर, मन उसै हताशमा थियो। पस्यो कोठामा 4 वर्षे शोभित आमालाई अँगालो मारेर सुतिरहेको थियो। बाउ गएका थिए डोको बुन्ने खेताला नन्देकै घरमा। कान्छोलाई देखेर किन हो शोभित एक्कासी रोयो। कान्छोले छाम्यो गङ्गालाई, थङरङ्गै भयो कान्छो। अघि नै चिसो भइसकेकी थिए गङ्गा। के गरौँ के गरौँ भयो कान्छोलाई। बेसमरी कराउन खोज्यो, आवाज नै निस्केन। घाँटीमै गाँठो परे झैँ भयो, हृदय भारी भयो, रुन पनि सकेन त्यसले। भोलिपल्ट चिहानमा मट्टी दिँदा मात्रै बेसरी रोयो कान्छो। त्यति बेला पो बेढङ्गले धरासियो। आँखाभरिको अजस्र आँसुलाई कमिजको फेरले पुस्दै चिहानमा हेरेर भन्यो, गङ्गा तँ त मेरो दोस्रो आमा थिइस्, तैँले पन छोडिस्, अब चाहिँ म साँच्चीकै टुहुरा भएँ। अफसोच नसुन्ने भइसकेकी थिए गङ्गा। महान जिन्दगीको हुर्मत लिएको थियो भने त्यहीँनिर थियो। विहमगम पीडाले लत्रक्क भयो त्यो। माटोको ढिस्कोले पुरिसकेको थियो गङ्गालाई चिहानमा। मन बहकियो त्यति बेला। बाहिर निस्कियो कान्छो। हेऱ्यो लच्छीको घरतिर।
अझै सुतेकी रहेनछे। धिपधिपाउँदो बत्ती बलिरहेथ्यो। गर्दै होली ताने माने अझै के के सोच्दै हेरिरह्यो निकै बेर। निभ्यो बत्ती, पस्यो कान्छोभित्र। ह्याउ छ भने घरजम गरी खाऊ, देखाऊ, हाम्दिमाको कुराले चस्स चस्स घोच्न थाल्यो लच्छीलाई पनि। पुरानो दिन सम्झन थाली, अतीतको छाँगोबाट खस्न थाली तल तल। 8 वर्ष अघि मध्य दिनको घाम थोरै मात्र ढल्किँदै थियो जस्केलो मुनिको बलेसीमा रेखा भएर। हेर्दै थिए जस्केलोबाटै बारीको डिलमा। आरू फुलेको थियो झपक्कै, डालीमा थिए जोडी ढुकुर, एकअर्कालाई प्रेम गर्दै, माया साटासाट गर्दै। यस्तै यस्तै मन चञ्चल भइहाल्यो लच्छीको। उहिल्यैको कथा जस्तो लच्छीले भित्रभित्रै प्रेमको तान बुन्न थाली, भर्न थाली बुट्टा। कोरी सुन्दर युवकको चित्र, बज्यो मधुर सङ्गीत। भाका भाकामा गीत गाउन थाले चराहरूले। खोलाले मिठो भाकामा लय हाल्यो। बतासले बजायो सहनाईको मङ्गल धुन। नाच्न थाले जोरीपारी। त्यस्तै त्यस्तै आकुल व्याकुल भई लच्छी जङ्गलतिर दौडी, फुल टिपी, चुल्ठोमा लगाई, चोलीको तुनामा बाँधी, रुखका हाँगा हाँगामा लहराहरूमा पिङ खेली, पात बजाई, सुसेला लगाई। स्वाट्टै पस्यो चेतन जस्केलोबाट। झसङ्ग भई लच्छी। ओइ पनि भन्न भ्याइन त्यसले। कम्मरमा च्याप्पै समातिहाल्यो चेतनले। ढक्क फुल्यो छाती। बलिष्ठ पाखुराले गाँजिएपछि चलमलाउनै सकिन। कक्रा कुक्रुक भई हुचिलको झम्टाइमा निरीह बिरालो र गडुलको छायामुनि लरबल लरबल सर्प मात्र ठहरी बिचरी। जताततै कुतकुती लाग्यो कि चिमट्यो, मायाले चुम्यो कि टोक्यो, पत्तै भएन। कति बेला हो खाटमाथि सुताइसकेको रहेछ। केही बेरमा चट्याङ पर्यो मानौ उसैमाथि। शरीरभरि तातो तरङ्ग पैदा भयो। नसाहरू थर्र भए, गले। छिनमै लल्याक लुलुक भई चिच्याउन खोजेकी हो, अघि नै मुखमा मुख जोडिसकेको रहेछ मोरोले। आँखा चिम्म गरी कि गरिन, पुरै अन्ध्यारोले खाइहाल्यो क्यारे। त्यसपछि ती अनन्त तिर्खा मेटेर अम्खारोबाट घटघट पानी पिउँदै थियो चेतन। जागे लाउन चाहिँ अझै सम्झेको रहेनछ मोरोले। दुवै हातले आँखा छोपेर रुन थाली लच्छी। नरौ लच्छी, धोका दिँदिन, बिहे गर्छु भन्यो चेतनले। कपाल सुमसुमाइदियो मुलायमी पारामा, चपक्कै चुम्यो निधारमा, भन्यो कसैलाई नभन्नु ल, म तिमीलाई असाध्यै माया गर्छु। केही बेर सुस्तायो र सुसेला लाउँदै गयो चेतन। थरथराउँदै उठी लच्छी धेरै बेरपछि। त्यही कश्मिरी लुङ्गी राधा मिसले पोहोर दार्जिलिङबाट ल्याइदिएकी असरल्लै रहेछ। सम्हाली त्यसलाई। काखीमा उध्रिएछ ब्लाउज। ब्राको तुना बाँध्न खोज्दा थाहा भयो चुडिएछ। खोपीबाट झिकी अर्को ब्रा, फेरि झिकी अर्को ब्लाउज र लगाई। खोपीमै थियो चारकुने ऐना। झिकी हेरी अनुहार। आँखाको भाकामा रसिलो पीडा छँदै थियो निरन्तर। गाला र ओठमा डामै बसेछ। बिस्तारै मुसारी चुल्ठो फुकिएछ। छरपष्ट कपाल सम्हालेर चुल्ठो बनाई। जिन्दगीको यो एक हरफ दर्द कठै थाम्न सकिन लच्छीले। फेरि बगी आँखाबाट, निकै बेर बगी बगिरही धित मरुन्जेल जस्तो। आँखै बाजको जस्तो खिरिलो, तिखर र रिमरिम्याउँदा पातला आँखीभौँ, राताम्मे अनुहार रगतै चुहेला जस्तो, ठिक्क उठेको नाक, उसै उसै लपलपाउँदा ओठ किशोर वयको। साँझ नछिपिँदै आइपुग्यो बतासे डाँडाको चप्लेटीमा। सुसेल थियो पूर्व क्षितिज मुनिको सुनौलो कञ्चनजङ्घालाई हेर्दै निकै बेर। तल बग्ने बाम्चिले खोलाको आवाज कान तिखो पारेर सुन्थ्यो। कुनै युवकले जस्तै गुनगुनाउँथ्यो मधुर लयमा, गाउँथ्यो त्यही गीत। खोली ढुङ्गे बगर, परदेशी छोराको आमा आशै नगर। लय लयमा लपक्क हुन्थी लच्छी। उस्तै भई अहिले कम्ता माया लाग्दैनथ्यो चेतनको। समय सधैँ रहेन एकनास। एउटा साँझ आएन चप्लेटीमा, सुसिलेन, गाएन गीत। परदेशी नै हुने भयो सायद त्यो। हुटुटी बढ्यो लच्छीलाई। दौडी उकालो पुगी टिनघर। आँगनमै थिइन् चेतनकी आमा, मोटी न मोटी, साह्रै थसुल्सी। देख्दै डर लाग्थ्यो। सोधी साहस बटुलेर, चेतन खै बजै? सहर गयो पढ्न। मन अमिलो भयो लच्छीको। फरक्क फर्की त्यहाँबाट। धेरै दिनसम्म मन दुखी रह्यो। बिस्तारै यामहरू फेरिँदै गए। मन तरङ्गले झिनो आशाको माया मात्र गर्न थाल्यो। त्यो पनि निभ्दै गयो, निभ्यो आखिर। अथाहै 4वटा वर्ष बितेछन्। यिनै 6 वर्षमा हलक्क बढी लच्छी। तर आज रापिला आँखा जस्तो लाग्छ, झपक्क आँखीभौँ जस्तो लाग्छ, मरक्क जुवारेखी जस्तो लाग्छ। बलिष्ठ बाउ, अङ्गालो, उफ। दिनभर के के गरी लच्छीले याद रहेन।
रुन चाहिँ मन लागिरह्यो, रोई घरी नगरी। साँझ ढल्किँदै जाँदा आए कान्छी दमिनी र सानी। मेलो गएका थिए टिन घरेकै। आमा, लच्छीले आफैलाई थाम्न सकिन। फेरि असरल्ल भई आमाको अँगालोभरि गमलङ्गै भई। के भयो नानी? आमाको स्पर्श पोखियो लच्छीको कपालभरि। मनभरि प्रेमको हिस्सा ओगट्यो। कान्छी दमिनीले सुमसुमाइन् लय लयमा। वात्सल्य लपक्कै भयो आमाको प्रश्नले, तर झनै घोच्यो, दुख्यो बेहद। देह दुनियाँ हाहाकार भयो। आत्मलेपन उप्कियो। ह्वात्तै पोखियो कतै जमेको समुद्र। लच्छीले केही भन्न सकिन। के भयो, छिटो भन्। कान्छी दमिनी अलि रुखो भइन्। टिन घरे चेतनले डाँकै छाडेर रोई लच्छी। हे भगवान! कान्छी दमिनी थचक्कै भइन् सिकुवामा। आमाको काखमै घोप्टो परी लच्छी। बहिनीले सघाइ उसै गरी बेसरी रुन थाले दुवै। सत्यनाश होस् त्यसको। कान्छी दमिनीले धारे हात लाइन्। मन चरक्क भो, हृदय फारियो, धरधरी च्यातियो, तर तरल भएर बगेन, पटक्कै बगेन। बरु कठोर अग्निक्षोभ उत्पन्न भयो। बरु बगिनीको क्रोध उम्लियो। कटट कटट दाँत किटिन्। जुरुक्कै उठिन्। थोरै उँभो सारिन् लुङ्गी, कसिन् पटुका दह्रो, झिकिन् खुर्पा टाँसीबाट। भनिन्, काटिदिन्छु त्यस किरुवाको। आँधीको आवेग उछालियो। कान्छी दमिनी दगुरिन् उकालो। रात धेरै छिप्पिसकेपछि अगुल्टो हल्लाउँदै फर्किएकी थिइन् कान्छी दमिनी। रक्सीको गन्ध बेसरी आइरहेथ्यो तिनको सासबाट। परारको वर्ष लोग्ने बितेपछि बढी नै रक्सी खान्थिन् उनी। के के भयो, कसो भयो, केही भनिनन्। सोधिन लच्छीले, उचित लागेन, ठानिन। यति हो, फर्कदा उनको साथमा अघिको खुर्पा थिएन, अघिको आवेग पनि थिएन। भोलिपल्ट बिहान विष्ट हुन् जुगदेखि मानिल्याएको, जे भो भो, यो कुरा कसैलाई नभनेस्, यति भनिन् कान्छी दमिनीले। लच्छीले कसैलाई केही भन्नु पनि थिएन। कसिलो बाँधी मन बनाई, नछिनोस् कहिले मायाको डोरी। सोधिन आमालाई नभन्नु पर्ने कारण, नचुडियोस् प्रेमको फूल, मनको बह कसैलाई नभन्ने दृढ सङ्कल्प गरी बरु। त्यही साँझ चेतन त आजै लागेछ सहर भनी सानीले। मन दुखेन, चित्त काटिएन, रोएन नाखा, पर पर टोलाई मात्र लच्छीले। बिहानै उठ्न खोजी लच्छी, सकिन। हिजो दिउँसोदेखि पेट ढुस्स भएथ्यो। बेलुका निकै पटक ढ्याउ ढ्याउ गरेकी हो। जिउ भारी थियो आज। ओछ्यानमै पल्टिरही निकै बेर। सम्झी मेलो जानु छ टिन घरेकै, मेट्नु छ हिजोको एकुन्द्रो। बल गरेर उठी, रिङ्गटा लाग्यो फनफनी। बसी टुसुक्क टाउकोमा हात राखेर। आन्द्रा नै पल्टेर आए जसरी मुख अमिलो भयो। वाक्क गरिहाली। केही बेरमा हलुको भयो। उठी, देखी त्यही कश्मिरी लुङ्गी भित्तोको आँख्लेमा झुन्डिरहेको। तानी, त्यसैले पुछी अघि वाकेको ठाउँ। कामै नलाग्ने तम्सुक जस्तो मिल्काइदिई घुर्यानतिर, दगुरी गग्रेटोतिर। डेक्चीभरि पानी सारी लिएर आई खनाई पुछेको ठाउँमा पैतलाले दली, बाँकी पानीले मुख खकाली अनुहार धोई झिकी ऐना खोपीबाट हेरी आफूलाई। कहीँ कतै के के त बदलिएकै छ जस्तो लाग्यो। आँखा केही सुन्निए जस्तो, सुमसुमाई बिस्तारै अनुहार कलिलो जस्तो, नरम जस्तो, अलि तलदेखि छातीमा केही फरक आएकै छ। बिस्तारै छामी, केही गिलो हो कि आकार थोरै बढेको हो कि, मन कस्तो कस्तो भयो। सर्र सम्झना भयो अमिलोको। सिँगै नाइटे खाइ सिद्ध्याउँछु जस्तो, बोटबोटै कागती चुसी खान्छु जस्तो, छाप्रो पग्ले झैँ आँत पग्लियो। जलन भयो। सम्झी काभ्राको ठोसा, सम्झी चरी अमिलो, सम्झी चिन्डेका कलिला मुनाहरू। मुखभरि पानी पलायो, घुटुक्क निली थुक। छिटो गर माइली, मेलो सकिँदैन फेरि, हतार लाइन् कान्छी दमिनीले ढ्याउ ढ्याउ गरी लच्छीले। माइली, कान्छी दमिनी सशङ्कित भइन्। सन्चो छैन आमा, टाउको दुखिरहेछ। के भन्छ यो केटी? कान्छी दमिनीले लच्छीको निधार छामिन्, सोधिन्, तेरो महिनावारी आयो? छैन आमा, भनी लच्छीले। हँ, अभाग भइन् कान्छी दमिनी। बिहानै रिङ्गाटा लाग्यो, उल्टी भो, भरे भोलि आउँछ होला। भर्सेला परोस्। थचक्कै भइन् कान्छी दमिनी। पुरपुरोमा हात राखिन्, भनिन्, तेरो कर्म। लच्छीले केही बुझिन, बुझ्न चाहिन पनि। कान्छी दमिनी र सानी गए मेलो। दिउँसो 12 बजेतिर सानी मात्र फर्की। साँझमा ढन्फनिँदै आइन् कान्छी दमिनी। उनको सासमा रक्सीको गन्ध आइरहेको थियो। चुला अघि बसेर बेसरी रोइन्। भनिन् दुवै छोरीलाई, तिमीहरूलाई सुख दिन सकिन छोरियो, म हारेँ। किन त्यसो भन्छौ आमा, हामी खुसी छौँ, भनी सानीले। हो आमा, हामी त भाग्यमानी छौँ, तिमी जस्तो आमा पाएको छौँ, थपी लच्छीले।
डाँको छोडेरै रोइन् कान्छी दमिनी। दुवै छोरीहरूले थमथमाए उनलाई। रुँदा रुँदा निदाइन् त्यस रात उनी। टिन गरेकी ठुली छोरी अर्थात् राधा मिस आइपुगिन् टुप्लुक्क। बुलबुल कपाल, कुमकुमसम्म झरेको कालो चस्मा, कालै ह्यान्डब्याग, चमचमाउँदो फुलबुट्टे कालो साडी र गाडा कालो ब्लाउज, कालै सेन्डिल, सर्वत्र कालोमा सजिएकी राधा मिस बाटो बिराएको बटुवा जस्तो एकछिन टहलिन् आँगनमा। लच्छीले बस्ने पिरादी सिकुवामा बसिन् राधा मिस, मैलो लाग्छ कि जस्तो गरेर जोगिँदै सन्चो बिसन्चो सोधिन् लच्छीको। छेउमै बसी लच्छी। राधा मिसले कपाल सुमसुमाइन्, अनुहार मुसारिन्। आउँदो शनिबार हाटा जाउँ भनेको, भ्याउँछौ कि लच्छी? कुरो खोलिन् राधा मिसले। खै दिदी, आमालाई पुलुक्क हेरी लच्छीले। जान त भनिहालिन् कान्छे दमिनीले। किनमेल सकेर अस्पताल नि छिर्नु छ। कुरोको बट्ने खेलाउँदै पोयो थपिन् राधा मिसले। भनिन्, महिना दिन जति भइसक्यो, रिङ्गाटा मात्रै लाग्छ, खाएको पच्दैन, वाकवाकी हुन्छ, जचाउनु छ। लच्छीले आफूलाई भोगी राधा मिसमा, सर्लक्कै सारी आफूमा राधा मिसलाई। दोब्बर भारीले थिच्यो, दर्दले थामेन मन। भनी, मलाई नि यस्तै हुन्छ दिदी। हो र? राधा मिसले समाइन् करप्पै, आँखाको सनक हानिन् कान्छी दमिनीलाई। भनिन्, ल झन् बेसै भो, बाटोमा बोल्ने साथी जचाउँला तिम्रो पन। तर के को तर नि? राधा मिसले आफ्नो बुलबुल कपाललाई एकचोटि हातले मिलाइन्। भनिन्, खर्च छैन भनेको होला, अहिले म दिइराखौँला, पछि सक्दा काम सघाउ। दिदी, अरू केही नसोच, शनिबार बिहान तयार भएर आउनु। गइन् राधा मिस, हेरेको हेरै भई लच्छी। शनिबार हाटा भर्दा भर्दै सदरमुकामका बाक्ला र अग्ला घर हेर्दा हेर्दै दिन बित्यो। थाक्यो ज्यान। राधा मिसले पसाइन् बीच बजारकै होटेलमा। आफ्नै मान्छेको हो भन्थिन्। सुकिलो कोठा, थिए दुई खाट, एक एकवटामा बिसाए दुई। केही बेरपछि ढोकामा देखा परी एक किशोरी। भित्र छिर्न दिइनन् राधा मिसले। भनिन्, सधैँको जस्तो ल्याउन। केही बेरपछि किशोरी आई थालीमा ठडिएका दुई बोतल बोकेर। दुईवटै गिलास थिए सिसाका। फेरि गई र ल्याई दुई प्लेट मासु, तात तातो राँगोको भुटुवा। खोली किशोरीले बोतलको बिर्को, पालै पालो खनाई गिलासमा। रक्सी ठानेकी थिई लच्छीले, होइन रहेछ। फिज उम्लियो गिलासमा। छक्क परी लच्छी। किशोरी गई। बियर हो, तिर्खा लागेको बेला साह्रै शीतल हुन्छ भनिन् राधा मिसले। फुकाइन् साडी, झोलाबाट झिकेर लुङ्गी लगाइन्। ब्लाउजको बटन खोल्नै लाग्दा सम्झिन् क्यारे, भनिन्, माइली ढोका। लच्छीले ढोका ढप्काउन नपाउँदै राधा मिसले फेरिन् हल्का पहेँलो भेस्ट, टिपिन गिलास, तन्तनी पिन, सिद्धियो एक गिलास। ट्वालट्वाल्टी भई लच्छी केवल। अरे खाउ न, राधा मिसले बल्ल पो ध्यान दिइन् लच्छीमा। आपुई लच्छी पछि हटी भनी, म त के खान्थेँ? लाटी, यो रक्सी होइन, फलफुलको रस पो त। राधा मिसको करले लच्छीलाई हराई छाड्यो। उठाई गिलास सुरुप्प पारी केही टर्रो भयो। घुटुक्क निली बल गरेर। चिसो भयो, घाँटी शीतल भयो। अर्को सर्को अलि लामै तानी झन शीतल भयो। त्यसपछि रोकिइन लच्छी, छेकेन कुनै बारले। अविराम पी जिन्दगीको महान अभियान जस्तो। केही जित्दै थिई, केही प्राप्ति भोग्दै थिई, मेट्दै थिई अनन्त तिर्खा। मासु पन खाउ न। लच्छीले केही भनिन, खाई कुप्पु कुप्पु। राधा मिसले दुईपल्टसम्म बियर मगाएको याद छ। त्यसपछि फनफनी घुमियो कोठा, चक्कर लाग्यो जोडले, नसाहरू झन्झनाए, टाउको भारी भयो, शरीर गल्यो भुतुक्क। त्यही निदाइजाउँ भई लच्छी। घुप्लुक्क भई ओछ्यानमा, ओछ्यान घुमियो उसै गरी। बिर्सन खोजी पुराना दुःखहरू, किन हुन्थ्यो? झन्झन फाल मार्दै आयो अघिल्तिर। बेसरी रुन मन भयो, रोइ होला केही बेर। थुमथुमाइन् राधा मिसले। बिस्तारै उठी, फेरि एक गिलास स्वाट्टै पारी, अर्को गिलास थप्दा थप्दै थाम्न सकिन, छोडिदिई आफूलाई असरल्ल। भोलिपल्ट टाउको फनफनी घुम्दै थियो। उठ्दा उठ्दै उल्टेर आइहाल्यो। वाक्क गरिहाली, मर्नुको लाज लागेको बलैले गरी धोइ पखाली। खाना खाइसकेपछि अनुहारमा लिपपोत गर्ने काम सुरु भयो। आँखामा गाजल बाक्लै लाग्यो। कोरीबाटी चल्यो। ऐनामा कमका देखिएनन् दुवै। भरभराउँदो जवानी फर्किआयो होला नि त्यस बेलै। लच्छीले पछ्याई राधा मिसलाई। करैँची ओह्रालो, तेर्सो, फेरि ओह्रालो, अनि दायाँ तेर्सो। पसाइन् एउटा घरमा। कस्तो कस्तो नमिठो चल्यो गन्ध, झन्डै वाकी। थामी आफूलाई, मुख छोपी मजेत्रोले। नाक चाहिँ पिरो भइरह्यो। पछ्याउँदै थिए राधा मिसलाई, रोकिन् त्यहीँ। राधा मिस पसिन् भित्र, ढोका बन्द भयो भित्रबाट। टहलिँदै बसी त्यहीँ लच्छी। आइन् राधा मिस, भित्र जानु भनिन्। पसी लच्छी। आऊ आऊ, पर्खिरहेकी रहेछिन् एक अधभैँसे दिदीले, साह्रै मोटी। लच्छीकै छेउनेर कुर्सी सारिदिइन्, भनिन् बस। बसी लच्छी। दिदीका चिम्रा आँखा देखी लच्छीले। अनुहार गोरो र गोलो, गाला पुक्क उठेका, झनै नमिठो गन्ध। वरिपरि हेरी लच्छीले एकपटक। हरियो पर्दा झुन्डाइएको थियो बीचमा। बायाँपट्टि पसल घरको जस्ता टाँसीहरू थिए। थिए थुप्रै सामानहरू। के के हुन् लच्छीले चिनिन। कति भो सोधिन् दिदीले। हजुर बुझेनौ? बुझिनको टाउको मात्र हल्लाई लच्छीले। महिनावारी नभएको कति भो भनेको? 2 महिना। पहिलोचोटि होला। कोही कोहीलाई त निकै साह्रो पार्छ नि। केही बुझिन लच्छीले, बोलिन। हेर, पहिलोचोटि फाल्दा पछि नहुन सक्छ। अझै बुझिन लच्छीले, बोलिन। तिमी त बोल्दिनौ नि। दिदीले प्लास्टिकको पन्जा लगाइन्। प्लास्टिककै थालीमा खतरा खुत्रुक ल्याइन्। अलि लामै सुस्केर हालिन्। भनिन्, लोग्ने मान्छेहरू यस्तै हुन्, साह्रै अभरो जात। भुवारा जस्तो भुनभुनाउँदै फुलको रस चुस्छ, त्यसपछि उडिजान्छ। खप्नुपर्ने चाहिँ आइमाईले। कता कता चसक्क दुख्यो लच्छीलाई। झ्याल बाहिर हेरी गमलाको फुलमा भुनभुनाउँदै रहेछ भँवरा। फुल आफू, भँवरो चेतन। उस्तै उस्तै लाग्यो कता कता। यता आऊ। दिदी हरियो पर्दा पछाडि गइन्। लच्छीले पछ्याई। सेतो च्यादरले ढाकेको ओछ्यान रहेछ। भनिन्, ल सुत। लच्छी सुती। दिदीले सानो सिसीमा सुई घोपिन्। पिचकरी जस्तो तानिन् आफूतिर। पिचकरीमा कालो कालो पहेँलो रङ भरियो। सुई झिकिन्। अलिकता ठेलेर फालिन् पिच्च। लच्छी जिरिङ्ग भई। माया लागेर पन के गर्नु र है, बाउकै ठेगान नभएपछि फाल्नै पर्यो। उता फर्क। किन दिदी? लच्छी झसङ्ग भई थर्र काँपी जुरुक्क उठी। सोधी, मलाई के भएको छ र? हँ? दिदी झस्किन्। सोधिन्, तिमी यहाँ किन आएको थाहा छैन र? अहँको मुन्टो हल्लाई लच्छीले। तिम्रो पेटमा बच्चा छ भन्ने थाहा छ? छैन। झस्की लच्छी डराई थर्र काँपे दुवै ओठ। सोधी, कि किन र दिदी? लौ माया लागो तिम्रो। नाडी छामिन दिदीले लच्छीको। अनुहार मुसारिन्, सुस्केर हालिन्। भनिन्, कति सोझो भएको, महिनावारी रोकियो भनेको होइन र? बल्ल बुझी लच्छीले। गर्ल्याम गुर्लुम भत्क्यो विश्वास एकैचोटि। बेस्कन दुख्यो मुटु, धड्कन झन्झन बढ्न थाल्यो। पोल्यो मन। आमालाई सम्झी, आमाको व्यवहारलाई सम्झी नमिठो लागेर आयो त्यसै। मन विरहले व्याकुल बन्यो। लाग्यो कोही छैन आफ्नो। सम्झी राधामिसको माया, लाग्यो सबै बनावटी। साँच्चै एक्लो ठानी अहिले भने। अचुक अँध्यारो पो झर्यो कि आफैमाथि, हताट भाग्यो कि उज्यालो सूर्य, ब्रह्माण्ड फुट्यो कि खस्यो कि आकाश, बजारियो कि आफ्नै टाउकोमा। सहन सकिन लच्छीले। घुक्क गरेर घोप्टो परी। दिदीले सम्झाइन् धेरै। पसिन् राधामिस। फकाइन्, के के हो के के, कति सुन्नु कति नसुन्नु, अरूको पाप बोकेर के गर्छौ? राधामिस थाक्दै आइन्। अन्त अन्ततिर भनिन्, जिन्दगी लामो छ माइली, कसरी हुर्काउँछौ बाउ बिनाको बच्चा, कसको नाम दिन्छौ, कसलाई जवाफ दिन्छौ? डेक चलिन लच्छी। छामी पेट, केही त पक्कै छ। मातृत्व पलायो उतिखेरै, पोखियो माया अजस्र। हुर्काउँछु आफै, दुःख गरेर बापन। पानी पँधेराले खासखुस गर्न नथाल्ने कुरै भएन। एक कान दुई कान हुँदै मैदान फैलियो गाउँ समाजको सुलसुले सबगाहट। जोरीपारी आफ्ना पराई कसैले बाँकी राखेनन् केरकार गर्न। प्रश्नहरूको धारमा झन्झन भुत्ते बनाइन थाली लच्छी। कुरा काटिन थाले। कहीँ कि बाँकी रहिन ऊ। कतिलाई एउटै उत्तर भनिरहनु। थाक्दै आई लच्छी। कोही नदेखेर मेरै छोरालाई देखेछ डुम्रीले भन्थिन् अरे चेतनकी आमा। ताकी छे नि राईको छोरा टिनगर भन्थिन् अरे देवकुमारी फुपू। जो गाउँमै छैन उसकै नाम लिएछ नै भन्थे अरे मनका। केटा हो गाउँ नछोड है, परौला लच्छीको नाममा, केटाहरू खुल्लम खुल्ला भन्थे अरे। अरेका कुरा आइपुग्थे घुम्दै कानसम्म। रिस त कति हो कति उम्लिएको, के गर्नु तरान थिएन। आफै निमुखा अदना, चुप लाग्नै पर्यो। एक मनले भन्थ्यो लडिमरु भिरबाट, त्यही मनले थप्थ्यो तै बरु फालेकै भए हुन्थेछ। चाम्थी पेट दिनदिनै बढ्दै थियो झन्झन। चलमलाउँथ्यो केही, फेरि अर्को मनले सोच्थ्यो बिचरा यसको के दोष छ। मायाले पुलकित भइहाल्थे लच्छी। हाम्दिमाले खुबै ख्याल गर्थे। बच्चाको लागि दुई जोर पन्जा बुनिसकेकी थिए। अहिले बुन्दै थिए मोचा। हरेक साँझ बास हुन्थ्यो हाम्दिमासँगै। पारुमाले उसै माया गर्थिन्, हरपल ढाडस दिइरहन्थिन्। सानीले जहिल्यै आँट थपिदिन्थे, भन्थे दिन फिर्छ दिदी हाम्रो पन। एक साँझ हाम्दिमा आएकी थिए लिन। आज जाँदैन, पहिले बार हालिन् कान्छी दमिनीले। किन र भाउजू सोधी हाम्दिमाले। कान्छी दमिनीले केही भन्न नपाई चेतनकी आमा, राधा मिस, देवकुमारी फुपू, मनका, चामे दमाईका साथमा आए अरू दुई अधवैँसे पुरुष।
एउटा थियो खलपत्रे, आँखा मात्र फर्लक्क परेको, खपुल्टे परेको अनुहार, थोरै हाँस्दा पनि नौमुजा चाउरी पर्ने। अर्को थियो उस्तै बेसाहारको, अनुहारै ढाकेका दारी जुका, चारै दिशा जर्खरिएका, खोस्टो ओढेको थियो त्यसले। माइली, उहाँ मेरो भिनाजु, माउली दिदीपट्टिका, पोहोर मात्र दिदी बितेकी। चामे दमाईले खलपत्रेलाई चिनायो, कुरोको मेसो थाल्यो, भन्यो, जिन्दगी त लामो छ, अब यिनैसित बिताऊ। अब यस्तै हो, छैटीको दिन बाबीले जे लेखेको छ त्यही भोग्नुपर्छ। कान्छी दमिनीले बल दिइन् चामेलाई। सुखले पाल्छन् माइली, थपिन् देवकुमारी फुपूले। अझै पाखुरी छन् मेरा, गलेका छैनन् हातगोडा। फिस्सा हाँसेर नौमुजा पार्यो उही खलपत्रे। आ हो त नि, झन्डै बराली लच्छी। स्वास्नी मरेको वर्ष दिन नपुग्दै अर्को स्वास्नी खोजी हिँड्नेले कसरी सुखले पाल्छ? विरोध जनाई सानीले। त जान्ने नहो, कान्छी दमिनीले हकारिन् सानीलाई। सानीको कुरा ठिक हो भाउजू, भनी हाम्दिमाले। हुन त हो नि, तर कसको नाउँ दिन्छ जन्मिने बालकलाई? कान्छी दमिनीले पछिको चिन्ता गरिन्, भनिन्, ठाउँ न ठहरको हुन्छ, जसको हो त्यसकै नाम लिन्छ नि, भई सानीले। बाठी नहौ भनेको होइन? सानीलाई रिसको आँखाले तरिन् कान्छी दमिनीले। हो नि भाउजू, ढाडासिली भई हाम्दिमा, भनी त्यसले। सत्य डग्दैन, न्याय पाउनुपर्छ माइलीले। बाउ नै किन चाहियो आजको जमानामा, थपी सानीले। खाट्टी कुरो गरी सानीले। यस्तै लाग्थ्यो लच्छीलाई। त्यसपछि त ज्यान गए, आफ्नो अडान छाडिन लच्छीले। राधामिस र देवकुमारी फुपू दुवैले अनेक कुराहरू गरेथे, अह सुनिन लच्छीले। दुःख नमान माइली, तेरै भलोको लागि गरे सबै। छटपटी थिइन् कान्छी दमिनी हरेक पल जस्तै। लामो लामो सुस्केर हाल्थिन्, रुन्थिन् खुब, भन्थिन्, तेरै मायाले गर्दा। नरौ आमा, जे गरेको थियौ मेरै सुखको लागि गरेको थियौ। दम्बिली र ढाडसिली भइसकेकी थिई लच्छी। किञ्चित रुन्न थिए, भन्थी, सत्य डग्दैन भने म हेर्छु, जन्माउँछु यो नासो, हुर्काउँछु, देखाउँछु संसारलाई। तिम्रो छोरी हुँ हौ, कमको छैन। आशीर्वाद छ चलाई, जितेश, भलो गरून् भगवान्ले। छोरी नै जन्मोस् है आमा, मेरो दुःख बुझ्छ नि त्यसले। माइली कान्छी दमिनी भक्कानिन्थिन्, चसक्क दुख्थिन् हृदयमा। पुरापुर 8 महिना पुगेपछि झन्डै एक हप्ता लागेको ढुस्से आज फाट्यो, हट्यो सफा आकाश। बिहानको न्यानो घामले कोरल्यो कोखिलामा। घामलाई ढोगी लच्छीले, ऐयानी आमा, चरक्क दुख्यो तल्लो पेट, आँखा तिरमिरायो पलकमै। के भो लच्छी? कान्छी दमिनी आइन तालिँदै थामिन लच्छीलाई, करप्प कसिन अँगालेर। आमा, दुख्न थाल्यो झन्झन, तालु तातियो, चटचटी पसिना आयो, सहन सकिन लच्छीले भनी, म मरे आमा, त्यसो नभन, म छु। कान्छी दमिनीले पूर्वतिर फर्केर नमस्कार गरिन्, कामना गरिन्, हे सूर्य देवता, यसलाई सहने शक्ति देऊ। झल्यास्सै सम्झिसे चेतनलाई, चिथोरौँ जस्तो, नङ्ग्र्याउँ जस्तो, टोकेरै मारिदिउँ जस्तो, कटट दाँत किटी लच्छीले चेतनलाई टोक्दै, हरेस नखाएस, बल गरेस। पुरै तातो भयो, मानौ कि आगो बल्दैछ दन्दनी। तातो, सम्पूर्ण शरीर तातो, मानौ कि धरती नै डढ्दैछ भस्म भस्म भएर, मानौ कि ज्वालामुखी विस्फोट हुँदैछ लाभा निकालेर। नसाहरू झन्झन आए, ताता भए त्यसरी नै। हाडहरू सबै पटपटी फुट्दैछ जस्तो। आँखा चिम्म गरी लच्छीले जोडले शरीर बाँधी आफैमा जोडले बल गरी च्यार्र गर्यो नयाँ मान्छेले पृथ्वीमा। फुस्लुक्कै निदाई लच्छी बिम्झँदा कपडामा पोको पारेर हातातै खेलाउँदै थिए हाम्दिमाले। खै फुपू, हेर्छु म, भनी लच्छीले। हाम्दिमाले देखाई बच्चा काटीकुटी प्रदान गरे, कतै नजा, भनिन् कान्छी दमिनीले। खिस्सा हाँसी लच्छी देखि आँगनको डिलमा पैयौँको रुख कालो छायामा ठडिएको रहेछ। हेरी कान्छोको घरतिर केही देखिन, अघि नै सुतिसकेछ कान्छो। चुक अँध्यारो थियो धरतीमा,